कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा मल्चिङमा कसरी सिँचाई गर्ने भन्ने विषयमा तपाईलाई म उपयोगी सामग्री प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईलाई मैले यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँका युवा कृषक सरोज उप्रेतीले यतिखेर मल्चिङमा सिँचाई गरिरहनु भएको छ। विभिन्न माध्यम छन्, थोपा सिँचाई प्रयोग गर्न सकिन्छ, मल्चिङमै पनि अन्य तरिकाले जस्तै डुबाउन सकिन्छ। पुरै डुबाउने भन्दा पनि खोल्चा भन्दा अलि माथि पुगेपछि जमिनमै पानीलाई चाहिँ सुकाइदिने, नखोल्ने, किनभने मलखादहरू प्रशस्त हुन्छ। त्यसरी खोल्दा चाहिँ मलखाद बगेर जाँदाखेरि जुन बालीले पाउनु पर्ने हो त्यो मल चाहिँ खेर जान्छ। त्यो विधि भयो, मैले तपाईँलाई बताएँ थोपा सिँचाइको विधि। अर्को अन्य हिसाबमा परम्परागत रूपमा जसरी चाहिँ पुरै ड्याङ जमिन पुरै भिजाइन्छ त्यो विधि भयो भने अर्को विधि चाहिँ यसरी तपाईकोमा सिँचाइको व्यवस्था छ भने चाहिँ यसरी यो चाहिँ पाइपको माध्यमले तपाईँ देख्न सक्नुहुन्छ, म नजिकै लगेर देखाउँछु। यसरी प्रत्येक बोटमा चाहिँ फेद फेदमा हाल्न सकिन्छ। तपाईँलाई म देखाइरहेको छु। यसरी चाहिँ यो खाडल बनाइन्छ, एउटा सुइरोले पाल पारेर त्यो खाडलभरि जम्ने गरी चाहिँ यसरी पानी हाल्न सकिन्छ। उहाँले चाहिँ फोरा दिइरहनु भएको छ। प्रत्येक यो हामी नजिकै पुरै पुरै हामी चाहिँ पाल नै भरेर देखाउँछौँ तपाईँलाई। पुरै यसरी सिधै हामीले चाहिँ पालमै यसरी हाल्न सक्छौँ मजाले। यसो यतिको गर्ने, जब प्लास्टिक नागेर जान खोज्छ त्यो अवस्थामा चाहिँ प्रयोग नगर्नुहोला। हल्का हिसाबमा पहिला पानी हाल्नुहोस् र फेरि त्यो माटो गल्दै जान्छ अनि फेरि दोहोऱ्याएर हाल्नुभयो भने 2-4 दिनलाई यसले राम्रोसँग काम गर्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ उहाँले सिँचाइ गरिरहनु भएको छ। विभिन्न विधिमध्ये यो विधि पनि एक हो र मल्चिङ गर्नु हुँदैन हिउँदमा भन्ने खालको पनि सोच कतिपय कृषकहरूको पलाएको हामीले देख्यौँ। विगत केही वर्ष हिउँदमा मल्चिङ गरेर फेरि छोड्ने गर्नुभएको छ, बाली बिग्रिन्छ, राम्रो हुँदैन, सुक्खा लाग्छ भनेर यो चाहिँ एकदम सरासर गलत हो। किनभने मैले निरन्तर रूपमा हिउँदमा मल्चिङ गरिरहेको छु। यसको अवस्था हेरेर हामीले सिँचाइ गर्न जान्नुपर्छ र सिँचाइ गर्दा सकेसम्म 2-3 बजे पछि अर्थात् चर्को घामभन्दा पछाडि चाहिँ सिँचाइ गरियो भने घामको माध्यमले जुन बाष्पीकरण भएर बाफको माध्यमले त्यो पानी तान्ने हो त्यो चाहिँ कम तान्छ। अझ साँझ पख हामीले सिँचाइ गर्यौँ भने त एकदमै राम्रो पनि हुन्छ, किनभने चिस्यान चाहिँ पुरै कायम रहन्छ र बिरुवाले पुरै पानी ग्रहण गर्न सक्छ। बाफको माध्यमद्वारा चाहिँ पानी खेर जान पाउँदैन। यो विधिले चाहिँ हामीले सिँचाइ गर्न सक्छौँ। तपाईँको तिरतिरे धारो छ भने पनि सानो पाइपको प्रयोग गर्न सक्नुहुन्छ, होइन भने हिलटेकमा या पानी पोखरीमा जम्मा पारेर जमिन तपाईँको जमिनभन्दा माथिल्लो भागमा चाहिँ खाडल हुन जरुरी छ, माथिल्लो भागमा चाहिँ हिलटेक हुन जरुरी छ, जसले गर्दा चाहिँ पानी तान्न पनि कुनै असजिलो हुँदैन, पानी सजिलै आउँछ र यो विधिबाट पनि हामीले सिँचाइ गर्न सक्छौँ। पर्याप्त रूपमा पानी नभएको खण्डमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हिलटेक या पानी पोखरीमा जमाएर जुन जमिनमा तपाईँ सिँचाइ गर्दै हुनुहुन्छ त्योभन्दा अग्लो भागमा चाहिँ हुन जरुरी छ र पाइपबाट सजिलै सिँचाइ गर्न सकिन्छ। र तपाईँको जिज्ञासा पक्कै पनि मेटियो भन्ने मैले विश्वास गरेको छु। मल्चिङमा कसरी सिँचाइ गर्ने हिउँदमा यो त गाह्रो छ भन्ने खालको जिज्ञासा चाहिँ आएको हुनाले मैले यो छोटो भिडियो तपाईँलाई प्रस्तुत गरेँ।